आज दिनाङ्क 28 मईको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन द्वारा रागेरूङ चियाबारी बन्सल ग्रुपमा कतिपय समस्यालाई लिएर गेट सभा सम्पन्न गरियो। सभालाई सम्बोधन गर्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका श्रमिक संगठन केन्द्रीय अध्यक्ष जे बी तामाङ लगायत महासचिव भरत ठकुरीको विशेष उपस्थिति रहेका थिए।
सभाध्यक्ष, यसरी नै Hill Terai Dooars Plantation Workers Union महासचिव साथी भरत ठकुरीज्यू, सेन्ट्रल कमिटी सदस्य भाइ हेमराज राई, यसरी नै महेन्द्र तामाङ, रोजन भण्डारी, प्रजित भाइ अनि युनिटका महासचिव युवराज छेत्री अनि बुथ कमिटीका सभापति सचिव लगायत सम्पूर्ण यस बगानमा काम गर्ने दाजुभाइ दिदीबहिनी सबैलाई मेरो गोर्खे अभिनन्दन। र विशेष तपाईँहरूले हामीलाई देखिरहनु भएको छ, विभिन्न च्यानलमा पनि हेरिरहनु भएको छ, पत्र पत्रिकामा पनि देखिरहनु भएको छ कि हामी 10वटा बगान मात्रै नभएर अन्य बगानहरूमा पनि हामी कुदिराखेकै छौँ। र विशेष हामीले एकदमै अहिले ध्यान चाहिँ यही 10वटा दार्जिलिङ अर्ग्यानिक टी भनेर जुन चाहिँ नामकरण भएको छ, पहिला यो कम्पनी अम्बटे ग्रुप बन्सल कम्पनी 14वटा थियो गार्डन बगान चाहिँ आज क्यान्सरको रोग जस्तै भएर आज न मर्नु न बाँच्नु भएर चलिरहेको छ। र हामीलाई अस्तिको दिन मात्रै हाम्रो तराई डुवर्स जलपाइगुडी डिस्ट्रिक्टदेखि लिएर अलिपुरद्वार दार्जिलिङ डिस्ट्रिक्ट तीनवटा डिस्ट्रिक्टलाई हेर्ने हाम्रो एडिसनल लेबर कमिसनर साहब, उहाँसँग मेरो डेली जोगाजोग हुँदैछ, डेली फोन गर्दैछु मैले। डिएमलाई पनि लेखेकै हो, एडिसनल लेबर कमिसनरलाई पनि लेखेकै हो, अहिलेको लेबर मिनिस्टर बेचारा मन्ना उहाँलाई लेखेकै हो। सबैलाई लेख्ने काम लेख्यो, जहाँ जहाँ भन्नुपर्ने सबै गर्यो, तर पनि आजसम्म सुनवाई हुन सकेको छैन। र हामी भोलि चाहिँ राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई नै पत्राचार गरेर यो 10वटा कमानको हस्तक्षेप माग्छौँ र यो 10वटा बगानलाई चाँडोभन्दा चाँडो लिज रद्द गरेर नयाँ मालिकहरूलाई ल्याउनुपर्छ भनेर हामी भनेको हुन्छौँ।